जनवरी 6 तारिक विश्व इतिहासमा के भएको थियो? 1838, स्यामुएल मोर्सद्वारा आफ्नो आविष्कार टेलिग्राफ सार्वजनिक। उक्त टेलिग्राफ अल्फ्रेड भेलसँग मिलेर आविष्कार गरिएको। पहिलो पटक 2 माइल अथवा 3 किलोमिटर टाढा बिरामी कुर्ने मान्छे हार्ने मान्छे होइन भन्ने सन्देश पठाइएको। सन् 1907, मारिया मोन्टेसरीद्वारा आफ्नो पहिलो विद्यालय स्थापना। मोन्टेसरीको यो परिवर्तनकारी शैक्षिक सिद्धान्त विश्वका हजारौं विद्यालयमा अभ्यास गरिन्छ। 1912, जर्मन वैज्ञानिक अल्फ्रेड वेगेनरद्वारा महाद्वीपको बिस्तारै सर्ने विषयक आफ्नो सिद्धान्त सार्वजनिक। यो कामले टेक्टोनिक प्लेटको सिद्धान्तको जग बसाल्यो, जसले महादेशहरू किन सर्छन् भनेर व्याख्या गर्छ। सन् 1929, सेवाभावसहित मदर टेरेसा भारत आइपुग्नुभयो। गरिब र बिरामीहरूलाई अथक मद्दत गर्ने उहाँको अथक परिश्रमको माध्यमबाट अल्बेनियाली धार्मिक चेलीले पछि नोबेल पुरस्कार पाउनुभयो र मरणोपरान्त सम्मान पनि गरियो। सन् 2021, अमेरिकी संसद भवन क्यापिटल हिलमा आक्रमण भयो। जो बाइडनले जितेको सन् 2020को राष्ट्रपति चुनावको नतिजा प्रमाणीकरण रोक्ने प्रयास थियो। सन् 2022को सिनेट रिपोर्ट अनुसार उक्त घटनामा 7 जनाको मृत्यु भयो र धेरै घाइते भए। जनवरी 6 का जन्महरू। सन् 1412, जोन अफ आर्क, फ्रान्सेली धर्मात्मा। सन् 1811, चार्ल्स समनर, अमेरिकी राजनीतिज्ञ। सन् 1883, खलिल जिब्रान, लेबनानी अमेरिकी कवि। सन् 1920, जोन मेनार्ड स्मिथ, बेलायती जीवशास्त्री। सन् 1946, सिड ब्यारेट, बेलायती गायक, गीतकार र गिटारवादक। जनवरी 6 मा कसको कहिले निधन भयो? सन् 1852, लुई ब्रेल, फ्रान्सेली शिक्षाविद, ब्रेल लिपिका आविष्कारक। 1918, जर्ज क्यान्टर, जर्मन गणितज्ञ। 1919, थियोडोर रुजवेल्ट, अमेरिकाका 26औं राष्ट्रपति, नोबेल पुरस्कार विजेता। 1993, डिजी जिलेस्पी, अमेरिकी ट्रम्पेट वादक, ब्यान्ड लिडर र सङ्गीतकार। 1999, मिसेल पेट्रुसियानी, फ्रान्सेली अमेरिकी पियानो वादक।